विगतको सरकारभन्दा यो सरकारको काम कारबाही अलिक फरक छ। विगतका सरकारले खास गरेर कर्मचारीहरूको सरुवा र बढुवामा केन्द्रित हुन्थ्यो भने सरुवा र बढुवा भन्दा पनि कर्मचारी तन्त्रलाई रिफर्म र रिस्ट्रक्चरतिर जानु खोजेको जस्तो देखिन्छ। र किताबखानाको तथ्याङ्क, निजामती कर्मचारीहरूको चाहिँ तथ्याङ्क राख्ने निकाय किताबखानाले चाहिँ देखाएको पछिल्लो तथ्याङ्क पनि निकै डरलाग्दो छ। करिब तपाईँको चाहिँ 12 दिनमा 75 जना उच्च तहका कर्मचारीहरूले राजीनामा दिइसके र अझै सयौँ कर्मचारीहरू राजीनामा दिने लाइनमा छन्। अब यो बालेन सरकारको रिफर्म र रिस्ट्रक्चर, खास गरेर कर्मचारी तन्त्रको रिफर्म र रिस्ट्रक्चरभित्र के छ त? किन कर्मचारीहरूले राजीनामा दिएर चाहिँ भाग्दैछ त? यही बिचमा यो कुराकानी केन्द्रित हुनेछ। अन्तिम समय हेर्नुहोला। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। निजामती कर्मचारी भन्ने बित्तिकै यो एउटा स्थायी सरकार हो। जनताबाट चुनेर आएका सरकार भनेका त्यो अस्थायी हुन् अथवा 5 वर्ष आवधिक हुन् ती। तर हरेक देशको, हाम्रो मात्रै सन्दर्भ कुरा नगरौँ, कर्मचारी भनेको नै स्थायी सरकार हो। तर यो सरकार किन यसरी निर्दयी तरिकाले कर्मचारीमाथि जाइ लागिराखेको छ त? यो सरकारले कर्मचारीलाई किन विश्वास गरिराखेको छैन त? यो सरकारले कर्मचारीको क्षमता र योग्यतामाथि किन प्रश्न उठाइराखेको छ त? यो चाहिँ जटिल प्रश्न हो। अब कुरा सुरु गरौँ। नेपालमा कर्मचारी तन्त्रको लामो इतिहास छ। यो तपाईँको चाहिँ पृथ्वीनारायण शाहबाटै आउँछ। तपाईँको चाहिँ यो कर्मचारीको इतिहास निकै लामो छ। अहिले कर्मचारी इतिहासपट्टि पनि नजाउँ। हुँदै हुँदै आजको मितिसम्ममा वास्तवमा हामीले बुझ्नु पर्दाखेरि यो आधुनिक र धेरै रिफर्म भइसकेको, सुधार आइसकेको एउटा कर्मचारी तन्त्र हो। र यसरी सुधार आइसकेको कर्मचारी तन्त्रलाई हतपत्ती वास्तवमा यो हदसम्म, अहिले जुन हदसम्म चलाउन खोजिएको छ, यो हदसम्म वास्तवमा सरकारले चलाउने आँट गर्दैन। तर यो सरकारले किन यति धेरै आँट गरिराखेको छ त? किन कर्मचारीहरू, उच्च तहका कर्मचारीहरू, सचिव, सहसचिव, उपसचिव लेभलका कर्मचारीहरूले किन तपाईँको राजीनामा दिँदै आफ्नो ठाउँ खाली गरिराखेका छन् त? यसको एउटै कारण भनेको अहिले आउन आँटेको निजामती कर्मचारीलाई व्यवस्थापन गर्ने एउटा ऐन 2083 ल्याउँदैछ। एउटा सङ्घीय निजामती विधेयक एउटा मस्यौदा तयार भइसकेको छ र त्यो कानुनको रूपमा भोलि आउँदैछ, चाँडै आउँदैछ। त्यो मस्यौदा तयार भइसकेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मस्यौदा तयार गरेको यो विधेयकमा के छ त त्यस्तो? किन कर्मचारी डराइरहेको छ त? त्यसको बारेमा पनि कुरा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ यो एउटा भोलि गएर कानुन चाहिँ एउटा विधेयक मार्फत कानुन ल्याउने प्रक्रियालाई ठुलो कुरो नमानौँ। यो चाहिँ सरकारको, हरेक सरकारको आफ्नो आफ्नै खालका तरिकाहरू हुन्छन् शासन चलाउने। तर पछिल्लो समयमा तपाईँको चाहिँ जुन खालको प्रधानमन्त्री कार्यालयको सचिवालयले देखाएको रवैया चाहिँ साह्रै तपाईँको चाहिँ चिन्ता गर्ने खालको छ। किन भन्दाखेरि उच्च तहका कर्मचारीलाई तपाईँको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले बोलाएर घन्टौँसम्म केरकार गर्नु अथवा कर्मचारीमाथि विश्वास नगर्नु, कर्मचारी संयन्त्रमाथि विश्वास नगर्नु र केसम्म चाहिँ सुनिएको छ भन्दाखेरि तपाईँको चाहिँ अहिले वास्तवमा सम्पूर्ण रूपमा कर्मचारीहरूको चाहिँ मनोबललाई सरकारले गिराउने काम गरेको छ। बालेन सरकारले चाहिँ कर्मचारीको मनोबललाई उठाउनुको साटो उच्च तहका कर्मचारीलाई तपाईँको चाहिँ सचिवालयले बोलाएर थर्काउने र कतिलाई तपाईँ चाहिँ फोन गरेर तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ थ्रेट्सहरू दिने कामहरू गरेको छ। यसले के सङ्केत गर्छ भन्दाखेरि तपाईँको चाहिँ वर्षौँसम्म तपाईँको चाहिँ लोकसेवा पास गरेर लोकसेवाको प्रतिस्पर्धा हजारौँबाट तपाईँको चाहिँ प्रतिस्पर्धाबाट पास गरेर विभिन्न तपाईँको चाहिँ प्रतिस्पर्धाहरू पास गर्दै त्यहाँसम्म पुगेका तपाईँको सचिवहरूलाई तपाईँको चाहिँ एउटा सचिवालयको सामान्य मान्छे तपाईँको चाहिँ हैसियत भएका मान्छेहरूले यसरी तपाईँको चाहिँ त्यो लेभलका कर्मचारीलाई डोमिनेट गर्नु अथवा मनोवैज्ञानिक रूपमा चाहिँ काम गर्न सक्ने वातावरण सिर्जना नगर्नु भनेको चाहिँ निश्चित रूपमा यो राम्रो सङ्केत होइन। यसले तपाईँको चाहिँ बिस्तारै बिस्तारै तपाईँ अघि मैले भनिहालेँ, अब 12 दिनमा 75 जनाले उच्च तहका कर्मचारीले राजीनामा दिनु एउटा कुरा भयो। अब यो सँगै तपाईँको चाहिँ अब अहिले असाढ मसान्तको चटारो छ, अहिले कर्मचारीहरू असाढ मसान्तको क्लोजिङमा लागिरहेको स्थिति हुनसक्छ। अब त्यस पश्चात तपाईँको चाहिँ हजारौँ कर्मचारीले साउनबाट अथवा अर्को फिस्कल इयर सुरु भएसँगै तपाईँको चाहिँ हजारौँ तपाईँको चाहिँ कर्मचारीले राजीनामा दिने लाइनमा छन् भन्ने समाचार बाहिर आएको छ। अब यसले कसरी तपाईँको चाहिँ कार्य सम्पादन, दैनिक कार्य सम्पादन सरकारले कसरी गर्छ त? विकास निर्माणको कुरालाई द्रुत गतिमा लाने कुरा गरिरहेको छ। एक्सप्रेस वेमा चल्ने गाडी हो भनिराखेको छ तपाईँको चाहिँ बालेन आफैले पनि। अब कसरी तपाईँको चाहिँ एक्सप्रेस वेमा चलाउँछ त तपाईँको त्यो सचिवालयको केही समूहले त देश चलाउने होइन होला तपाईँको चाहिँ। यसले गम्भीर प्रश्नहरू निम्त्याउँछ, यसले जटिलताहरू भोलि गएर चाहिँ देश विकासको सुशासनको कुरा गरिराख्ने सरकारले यसलाई भोलि गएर ठुलो समस्या ल्याउँछ मैले देखेको छु। तुरुन्तै यसरी तपाईँ यसरी आउनु, यो ढङ्गले तपाईँको सरकार चाहिँ अगाडि बढ्नुले तपाईँको यसले निश्चित रूपमा भोलि गएर अघि मैले भनिहालेँ समस्या सिर्जना हुन सक्छ। आज हामीले सुनेका छौँ तपाईँको चाहिँ पासपोर्टहरू सर्टेज भइसकेको छ। केही तपाईँको चाहिँ थाहा न तपाईँ 30-35 हजारको स्टक मात्रै छ भन्ने सुनिएको छ। अब त्यो सकेपछि के गर्ने? दैनिक तपाईँको चाहिँ 6000को माग भइरहेको ठाउँमा अहिले 2500 3000लाई मात्रै वितरण गरिरहेको छ भन्ने सुनिएको छ। अब यसले जटिलताहरू जताततै जटिलताहरू देखा परिरहेका छन्। ती जटिलताहरूलाई अहिले सरकारले सम्बोधन गर्नुको साटो झन्झन यसरी तपाईँको चाहिँ कर्मचारीहरूलाई निरुत्साहित गर्नतिर अगाडि बढ्दा यसको नतिजा निश्चित रूपमा राम्रो आउँदैन। कुरा गरौँ किन कर्मचारीहरू यसरी एकातिर तपाईँको चाहिँ सचिवालय, प्रधानमन्त्रीको सचिवालयबाट आउने दबाब छँदैछ, अनावश्यक दबाब छँदैछ, जसले कर्मचारीहरूलाई काम गर्न जाँगर चल्नुपर्ने हो, स्फूर्ति आउनुपर्ने हो, ऊर्जा आउनुपर्ने हो, त्यसको विपरीत तपाईँको स्वाभाविक रूपमा अनावश्यक दबाबले त्यसले ऊर्जा, स्फूर्ति र त्यसले कर्मचारीहरूलाई मोटिभेट गर्दैन, त्यसले डिमोटिभेट गर्छ। त्यो डिमोटिभेट गर्ने जुन क्रियाकलाप भइरहेको छ त्यसले एकातिर कर्मचारीहरूलाई चाहिँ राजीनामा दिने, स्वैच्छिक राजीनामा दिन एउटा वातावरण सिर्जना गरिरहेको छ भने भइरहेका कर्मचारीहरू सोच्न बाध्य छ र काम गर्ने कहीँ कतै तपाईँको चाहिँ वातावरण छैन। यो तपाईँको चाहिँ विभिन्न माध्यमबाट कर्मचारीबाट बहालवाला कर्मचारी र पूर्व तपाईँको चाहिँ तपाईँको काम गरेर रिटायर भएका कर्मचारीहरूको अनुभव अथवा उहाँहरूको कुरा सुन्दा पनि यस्तै आउँछ तपाईँको। अब कुरा गरौँ एकातिर तपाईँको चाहिँ सचिवालयका त्रासमा काम गरिरहेका छन् कर्मचारीहरूले, जुन आफैमा ठिक छैन। किन भन्दाखेरि अमुक शक्तिबाट तपाईँको चाहिँ प्रशासन यन्त्र चल्नु भनेको त्यो कुनै पनि देशको लागि त्यो राम्रो होइन। किनभने मुख यन्त्र हामीसँग भएका जे जति भएका तपाईँ संयन्त्र अथवा कर्मचारी संयन्त्र छ, यसैलाई मोटिभेट गरेर यसैबाट तपाईँको चाहिँ बेस्ट दिने सरकारले प्रयास गर्नुको साटो अमुक शक्तिहरूबाट कर्मचारी समानान्तर कर्मचारी तन्त्र चल्नु भनेको त्यो ठुलो अथवा डरलाग्दो सङ्केत पनि हो। किनभने अहिले तपाईँको चाहिँ मन्त्रालयका सचिव, मुख्य सचिव र कर्मचारीहरू अहिले निरीह छन् र कर्मचारीहरूले आफ्नो ढङ्गले, स्वविवेकले, स्वतन्त्र ढङ्गले निर्णय गर्ने र काम गर्ने खालको वातावरण देखिएको छैन। अब कुरा गरौँ सङ्घीय निजामती विधेयकमा के छ त त्यस्तो, कुन चाहिँ के कारणले कर्मचारीहरूलाई तर्साइरहेको छ त त्यहाँ? एउटा सङ्घीय तपाईँको चाहिँ निजामती विधेयकमा पेन्सनको समयावधि तोकेको छ। पेन्सनको सीमा, पेन्सनको क्याप तपाईँको चाहिँ जति वर्ष काम गरे पनि 30 वर्षलाई मात्र गणना गर्ने भनिएको छ। त्यसो गर्दाखेरि लामो अवधिसम्म काम गर्ने कर्मचारीहरूलाई त्यसले निश्चित रूपमा फाइदा नगर्ने भएकोले पनि कर्मचारीहरूलाई यसले तपाईँको चाहिँ डिमोरलाइज गरेको छ। वर्तमान कानुन अनुसार कर्मचारीको सेवा अवधिको आधारमा गणना गरिन्थ्यो, तर चाहिँ पेश गरिएको जुन मस्यौदा तयार गरिएको विधेयकमा चाहिँ त्यो मैले अघि भनिहालेँ, 30 वर्ष, जति वर्ष काम गरे 30 वर्षलाई मात्रै गणना गर्ने व्यवस्था छ। यो एउटा कारण भयो। दोस्रो कारण, सेवा अवधिको मिलानको लाम अवधि, सेवा अवधि पेन्सन खानको लागि सेवा अवधि नपुग्नेलाई पनि मिलान गरेर चाहिँ अवकाशमा पठाउन सक्ने व्यवस्था गर्दैछ। यो तपाईँको चाहिँ विधेयकमा चाहिँ त्यो खालको व्यवस्था छ। यसले पनि तपाईँको चाहिँ भोलि गएर चाहिँ 30 वर्ष अवधि अथवा 55 वर्षको उमेर समूहमध्ये कुनै एउटा छान्नुपर्ने अवस्था सिर्जना भयो भने त्यसले लज्जास्पद रूपमा जागिर छोडेर जानुभन्दा अहिले नै तपाईँको चाहिँ जागिर छोड्ने अथवा राजीनामा दिने विकल्प उत्तम भनेर चाहिँ कर्मचारीहरूले स्वैच्छिक अवकाशको बाटो रोजेको हुनसक्छ। यी र यस्ता कैयौँ तपाईँको चाहिँ व्यवस्थाहरू गरिएको छ, जसले गर्दा पनि कर्मचारीहरूको मनोबल अत्यन्त गिरेको छ र उनीहरूले अहिले भएका वर्तमान कानुन अनुसारै तपाईँको चाहिँ स्वैच्छिक अवकाश लिँदाखेरि त्यो फाइदा पनि पाउने भएको कारणले गर्दाखेरि, त्यो सेवा सुविधाको फाइदा पनि उपभोग गर्न पाउने भएको कारणले गर्दा पनि उनीहरूले चाहिँ स्वैच्छिक अवकाश रोजेको हुनसक्छ। यसले भोलि गएर ठुलो सङ्कट सिर्जना गर्न सक्छ। धेरै तपाईँको हजारौँ किताबखानाको रेकर्डमा पनि करिब करिब तपाईँको चाहिँ 5-6 हजारभन्दा बढीले चाहिँ जुन सरकारको तुरन्त क्रियान्वयन गर्ने बित्तिकै तपाईँ 5-6 हजार त्यतिकै तपाईँको चाहिँ खाली हुन्छ तपाईँको चाहिँ कर्मचारीहरू है। कुनै उमेरको हद, कुनै तपाईँको चाहिँ त्यसमा पनि उच्च तहका कर्मचारीहरू बढी पर्छन्, सचिव स्तरकाहरू। यसले पनि ठुलो रिक्तता कर्मचारीमा चाहिँ एउटा रिक्तता, ठाउँ रिक्तताले पनि भोलि गएर काम कारबाहीमा अघि मैले भने विकास निर्माणदेखि लिएर दैनिक प्रशासकीय काममा चाहिँ ठुलो बाधा पुग्ने देखिन्छ। यो समस्यालाई समयमै बालेन सरकारले बुझेन भने अरू समस्यामा जान सक्छ। यो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।